सर्वप्रथम त सचिन बाबु, तिम्रो आत्माले शान्ति पाओस् है। दुखै लुकायौ छोरा, दुखै लुकायौ। संसारलाई हँसाउने मान्छे बाँचन्जेल तिमीलाई यता घिसारे उता घिसारे, कतिले कमाउने भाँडो बनाए, कतिले के गरे है। आज तिमी संसारबाट बिदा भएछौ। न्युज हेर्दा नराम्रो पनि लाग्यो, एकातिर दुःख पनि लुकायौ छोरा तिमीले त। संसारले कोहीले कतातिर घिसारेछन्, कोहीले कतातिर घिसारेछन् है। आमाले म पाल्दिनँ, बाउले म पाल्दिनँ भन्दा भन्दै तिम्रो जिन्दगी त्यत्तिकै दुःखैमा गयो। तिमी हट्टाकट्टा हुँदाखेरि मान्छेले कमाउने भाँडो बनाए, तर केही छैन, दुःख लुकायो बाबु। तिम्रो आत्माले शान्ति पाओस् छोरा। तर सुन्दा सम्झिँदा नि कस्तो नराम्रो लाग्ने के, मान्छे सकन्जरी कति कमाउने भाँडो बनायो, कति कमाउने भाँडो बनायो हेर त। अहिले गएपछि रोइ कराई गरेर नाटक देखाएर हुन्छ। मलाई त कस्तो लागेको के मान्छे कतिसम्मका हुन्छन् है। बाँचन्जली ज्यानले सकन्जरी, ज्यानले सकन्जरी र ऊ कमाउने भाँडो बन्नन्जरी त मेरो, त मेरो, त मेरो। अनि उसले गर्न सक्न छोडेपछि ऊ जीवनमा मृत्युसँग लड्दाखेरि त ऊ तेरो होइन तेरो, मेरो होइन तेरो भनेर कति गर्यौ। तिम्रो आत्माले शान्ति पाओस् छोरा, दुःखै लुकायौ। जहाँ तिम्रो स्वर्गमा बास होस् एकदम। अब पाउने जन्म चाहिँ सुखको जन्म लिएर आऊ है। एकदम तिमीलाई स्वर्गमा सुख होस्। तिमीले यहाँ त तिमीले सुख पाएनौ, तिमी मान्छेको कमाउने भाँडो नै भएको थियौ है। फेरि पनि हार्दिक श्रद्धाञ्जली बाबु।
टिकटकमा पनि थियो है।
राम्रो गाउने अनि होइन गुल्मीको भाइ।
के हो कि होइन?
हो, जाऊँ त, नजिक जाऊँ त अलि। हो भाइ हो। ए ए ए अँ बाबु कता हिँड्यो?
हो। हो हो।
यतै हो, खेल्दै खेल्दै।
ए तिम्रो भिडियो त फेसबुकमा राख्दै थियो होइन अङ्कलहरूले?
ए गीत गाउँछु? हो रहेछ रहेछ।
ए रहेछ रहेछ रहेछ। अनि अझ यो कहाँ हिँडेको यतातिर? घाम ताप्न हो कि? तिम्रो घर पनि यतै हो?
होइन, उता।
तलतिर हो?
ए त्यसो भए दाईहरूसँग एकछिन कुरा गर्न सक्छौँ?
ए उता हो।
एकछिन कुरा गरौँ है, हुन्छ?
हुन्छ।
ल यता, ल यता बसेर है शीतलमा है।
आऊ गीत गाउने कुरा गर्ने टक्क हेर्नुहुन्छ धेरै। ल
हुन्छ।
ल भाइको नाम के रे?
मेरो नाम सचिन परियार।
ए सचिन परियार होइन? घर गुल्मी तमघास हो? ए त्यही त, तपाईँको भिडियो हामीले त्यो फेसबुकमा भेटाएको थियौँ कि, त्यही भएर देखेर चिन्यौँ। यता कहाँ जान लागेको रे?
यता यत्तिकै हिँडेको।
ए घर नजिकै हो यहाँ?
होइन, टाढै हो।
के गर्न आएको? घाम ताप्न आएको कि खेल्न आएको?
घाम ताप्नै हो।
ए घाम ताप्न निस्केको। ल ठिक छ। तपाईँले त्यो फेसबुकमा त निकै मिठो गीत गाउनु भएको थियो त, धेरै भाइरल, धेरैले सेयर गर्नुभएको थियो। फेसबुकमा त हेर्नुभयो तपाईँले? हो र? कस्तो लाग्यो आफूले गाएको गीत आउँदा?
राम्रो ला।
राम्रो लाग्यो? ए।
कलौटे र युट्युबेको कमाइ खानी भाँडो, कलौटे र युट्युबेको कमाइ खानी भाँडो, दुइटी आमा पाल्न पनि गरिराथे घाँडो, ठिकै गर्यो भगवान्ले उठाइदियो चाँडो। अर्को जन्म भएमा खासा होस्, सचिन तिम्रो स्वर्गमा बास होस्, सचिन तिम्रो स्वर्गमा बास होस्।
सचिन परियार भाइ मरुमा यो मुला कलौटे कुकुर र भेलु बाजे मरुमा यो मुला युट्युबे पत्रकारहरूको गल्ती छ। यो साला कुत्ताहरूले सास रहन्जेल दुईले आफ्नो स्वार्थको लागि युज गरेर मर्ने बेला एक्लै छोड्दे। साला कलौटे कुकुरलाई 10-12 लाख नि नर्मलै लाग्छ रे। कुकुर साला छोराको उपचारको लागि आएको सबै पैसा मोज मस्तीमा उडाएपछि नर्मल लागिहाल्छ नि। त्यो सानो भाइको ज्यान यही साला कलौटे कुकुरले लिएको हो। बेलैमा सहयोगको लागि आएको पैसाले त्यो सचिन भाइको उपचार गरेको भए भाइ बाँचिहाल्थ्यो नि। साला कुत्ता अझै रुँदै मेरो छोरालाई यस्तो भयो त्यस्तो भयो भनेर आँसु झारेको नाटक देखाउँछ। कुत्ता साला छोरा मानेको भए त बेलैमा उपचार गरिहाल्थिस् नि। सहयोगको लागि सबैले रकम दिएकै थिए क्यारे। कुकुर साला सहयोगको लागि आएको सबै पैसा दोहोरी साँझ जाँड रक्सी र बारमा गएर उडाउँछ अनि मान्छे मरेपछि नाना थरीको नाटक देखाउँछ। म त भन्छु यो साला कुत्तालाई जेलमा कोचिदिनुपर्छ। यो साला कुत्ताले त्यत्रो कला त्यत्रो प्रतिभा भएको मान्छेलाई भिखारी बनाएर राखेको थियो। आफू र आफ्नो बुढीको पेट भर्न र दुनियाँको अगाडि झुटो धाक देखाउन त्यो सानो फुचेको युज गरेको थियो। यो कुकुरलाई कुकुन केस लगाएर भित्र हुल्न मिल्छ, हुल्दै हुन्छ हुन्छ नि यार मान्छे भएपछि त। त्यति सानो फुचेलाई पढाउनु बढाउनु हुर्काउनु त कहाँ हो कहाँ भिख माग्न लगाएर आफ्नो पेट भरिरहेको थियो। अझ इन्टरभ्यूमा आएर सचिनले यो गरो, सचिनले त्यो गरो, सचिनले यो भनो, सचिनले त्यो भनो भनेर हाब्रो छातिरहेको हुन्छ।
हुन्छ। साला कलौटे कुत्ता कुकुर तैँले जे सिकाइस् त्यो बच्चाले त्यही त भन्यो नि, त्यही त बोलो नि, त्यही त गर नि। कस्तो कस्तो मान्छे हुन्छ नि यार। त्यति सानो फुच्चेलाई भिख माग्न लगाएर आफू दुई तिनटा बुढीसँग मोज गरेर बसेको थियो। यो साला कलौटे कुकुर त भयो भयो, त्यो सौतिनी आमा भन्नेहरू किन त्यस्ता? एउटा महिला एउटा आमा भएपछि आफ्नो नि छोराछोरी हुन्छन्, यस्तो गर्नु हुँदैन भनेर सोच्नु पर्दैन। कलौटे कुकुरले जे जे भन्यो जे जे गर्यो त्यही त्यही गर्दै त्यही त्यही भन्दै हिँडेको छ। अनि साला यो अर्कोपट्टि अरूको आँसु बेचेर आफ्नो पेट भर्ने युट्युबे पत्रकारहरू छन्। साला त्यो फुच्चे जिउँदो हुन्छ त उही घरमै गएर हएको ठाउँमा इन्टरभ्यू लिन्छु जस्तो गर्थ्यौ त। त्यो फुच्चे बिरामी हुँदा तिमीहरूले हेर्नु पर्दैन, बेला बेलामा के कस्तो छ भनेर हालचाल बुझ्नु पर्दैन। त्यही फुच्चेको युज गरेर हजारौँ डलर त कमायो त। साला कुत्ताहरू उपचार गर्नु त कहाँ कहाँ, त्यो साला कलौटे कुकुरलाई इन्टरभ्यूमा ल्याएर नाना थरीको नाटक गरेर बसेको थियो। यसले हेरेन र त्यसले हेरेन भनेर। साला कुकुर सफा मनले सहयोग गर्ने सबैको भरोसा तोडिसकेको थिइस् त तेरो बाउले सहयोग गर्छ। साला कुकुर त्यो फुच्चेको अकालमा ज्यान लिएर यो र त्यो भन्न लाज लाग्दैन तँलाई? त्यो फुच्चेलाई मार्ने यही साले कलौटे कुकुर हो। म त भन्छु यो साले कलौटे कुकुरको अनुहार हेरेर दया माया देखाउने होइन, यसलाई देख्नु बित्तिकै पुण्य गौतमलाई त टाउकोमा हानेर कोमा पुर्याइदिने हो। अब के गर्छ त सचिन भाइ, तिमीलाई बाउको नाममा कुलङ्कार भाग्यमा परेछ। तिमीले जे जे बोल्यौ जे जे गर्यौ त्यो सबै तिम्रो अपराधी बाउले सिकाएर तिमीले गरेको हो भन्ने हामीलाई थाहा छ। यति राम्रो कला यति राम्रो प्रतिभा हुँदा हुँदै पनि तिमीले त्यो कलौटे कुकुर बाउको नाममा लुकेर रहेको राक्षसले गर्दा आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसमा हामी सबैजना एकदम दुखी छौँ। तिम्रो आत्माले स्वर्गमा बास गरोस् भाइ।
यसो भने के?
पैसा चाहियो भनेर।
ए पैसा नभएर नपढेको? ए त्यही भएर पढ्दैन भए?
भनेर।
ए
पहिला हटियामा पढ्छु भनेर, अहिले त छोडिदियो भनेर।
अहिले पढ्दैनौ?
मम्मीले छोडिदियो भनेर, मैले नि स्कुल पढ्न छोडिदिएँ भनेर।
ल अर्को गीत सुनौँ फेरि।
के भन्नुहोस्?
कुन गीत सुन्ने ल भन? कमला घिमिरे गीत सुनेको?
ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
$1000 आउँदैछ अमेरिकाबाट।
आउँदैछ एकदम ढुक्क।
यो त धेरै ठुलो रकम हो नि तेजेन्द्रजी।
यो चाहिँ अब के ठुलो कुरो, $6000 कति हो र? त्यो 6-7 लाख त हो नि, कति हुन्छ र?
6-7 लाखलाई पनि जाबो भन्नुहुन्छ यार तपाईँ।
के ठुलो $6000 त के ए पुरै नेपालै किन्ने रहेछ क्या भन्ने सोद्धाउनुलाई भन्दा डलर। अब म त खेलाइराखेको मान्छे, त्यस्तो टेन्सनै हुँदैन।
त्यो पैसा पनि तपाईँकै हुन्छ नि त।
त्यो हुन्छ नि, सचिनको खाता आएपछि मैले चलाउने हो, मेरो खाता नभएपछि।
अब धेरै सम्झाइयो तेजेन्द्र भाइ, 6-7 लाख पनि अब केही होइन भन्ने मेरो भाइ। पक्कै पनि तपाईँ अब कतारतिर लुगा सिलाउन आउनुहुन्न। खाँडीमा खाँडीमा धेरैचोटि सम्झाइ, यो मेरो अन्तिम भिडियो, अब चाहिँ मैले सम्झाउँदिनँ है। र अब तपाईँ आउनुहुन्न मलाई थाहा भइसक्यो, यो अन्तिम भिडियो हो। र कमेन्ट गर्दाखेरि सबैले मिलाएर कमेन्ट गरिदिनु होला है, तेजेन्द्रलाई सपोर्ट पनि गरिदिनु होला, किनभने त्यस्तै छन् है, अब हाम्रा भाइ हुन्। र जे पेटी नबोल्नु है, हामी साथमा छैनौँ नि फेरि है। ल खाँडीमा खाँडीमा अब लुगा सिलाउने है भनेको कुरा पटक्कै नटेर्ने। अब खाँडीमा खाँडीमा दाइले भने भने छ, 2-4 लाख 8-10 लाख त मेरो भाइको लागि केही होइन। अनि खाना खाइयो, के खाइयो, यसो खबर गरौँ है।
अलमल परे डाँडैमा म किन मूल बाटोमा निस्कनै सकिन डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन पल्लो कि पल्लो।
अह। ओके, कति राम्रो। अनि सचिन यहाँ हस्पिटलमा हुँदै गर्दाखेरि चाहिँ बुवा भेट्न आउनुभयो कि आउनु भएन? आउनु भएको थियो? के भन्नुभयो बाबाले?
सचिन कस्तो छ भने बिरामी छु बाबा
अँ। हो र, के ल्याइदिनु भएछ?
काजु होइन।
होइन। अनि मम्मीले चाहिँ फोन गर्नुभयो कि भएन? तपाईँको आफ्नै जन्मदिने मम्मीले चाहिँ गर्नुभएको थियो? गर्नु भएन। केही छ मम्मीलाई भन्नुपर्ने? छैन। बाबालाई के भन्नुहुन्छ त तपाईँले? यति बेला त तपाईँको बाबाले हेरेर बसिराख्नु भएको छ, तपाईँको बाबालाई केही छ भन्नुपर्ने तपाईँले?
छैन, धनी छैन,
छैन, केही छैन। हो, ठिक छ हजुर भन्न बिर्सिनु भएको कि नै?
छैन।
हो कि एकचोटि भन्नु त।
सोध्नु न।
के छ हजुर?
ठिक छ हजुर, अनि हजुरको के छ? के छ?
अलिअलि खोकी लागेको जस्तो चाहिँ भएको छ है सचिनलाई। हो, अब मजाले हिँड्न सकिन्छ? सकिन्छ। अब चिसो पानी खाने डुल्ने चाहिँ गर्ने हो कि नगर्ने हो?
के रे के रे अझ केही होइन? तँलाई जति माया गरे नि लाग्दैन के होइन? ल भन त के होइन? के हो यो कपडा नलाइकन बस्ने के हो यो? के हो कपडा? यिनी के हो कपडा? त्यो के हो?
अनि चिसो त तेरा बाले त जहिलेसुकै तेरा बाउ करोडपति धनी छ र अनि जहिलेसुकै किनेर ल्याइदिन्छ दिनकै घन्टै पछि तँलाई।
कलौटे के बोल्छ भनेर मोबाइल खोलेर हेर्छ के जनताले, कतिखेर यसको आउँछ भनेर।
कतिखेर इन्टरभ्यू आउँछ,
त्यस्तो फ्यानहरू त्यति हुनुहुन्छ के।
कसरी बनाउन सफल हुनुभयो तपाईँ? एकाएक
यो एउटा मेरो यो बोली र शब्दले कहिरहेको मोदी जस्तै सिङ्गल के देशै हातमा लिने टाइपको त्यस्तो खालको नेता बन्ने मलाई एकदम त्यो हुन्छ सपना चाहिँ देखाइमा मेरो
भर्खर हिँडिरहेको छु, कलौटेले कति हावा हाने के, अब मोदी जस्तो पो हुने, अब राष्ट्र चलाउने विचार। हे भगवान, ए भाइ आउनु पर्यो खाँडीमा खाँडीमा। यहाँ आएर दाइसँग लखर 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 हिँड्ने, लुगा सिलाउने, दुवा कतारमा बसेर है, नेपालमा बसेर बुकुम भाँसे गफ दिने होइन है मेरो प्रिय कलौटे भाइ तेजेन्द्र। त्यहाँ सचिनलाई राम्रोसित हेर्ने, कति भिडियो बनाउनु, म पनि अचम्मै लाग्छ, कति सम्झाउनु। अब त सम्झ्यो नि मेरो भाइले होइन।
सचिन, मलाई चिन्यो नि?
हजुर।
म को हो त?
ठुलो बाबा।
अनि कहाँ दुखिया छ सचिन?
कम्मर मुनि।
कहिलेबाट यस्तो भएको?
भयो एक।
$1000 आउँदैछ अमेरिकाबाट, यो त धेरै ठुलो रकम हो नि तेजेन्द्रजी।
आउँदैछ एकदम ढुक्क। यो चाहिँ अब के ठुलो कुरो, $6000 कति हो र? त्यो 6-7 लाख त हो नि, कति हुन्छ र?
6-7 लाखलाई पनि जाबो भन्नुहुन्छ यार तपाईँ।
के ठुलो $6000 त के ए पुरै नेपालै किन्ने रहेछ क्या भन्ने सोद्धाउनलाई भन्दा डलर। अब म त खेलाइराखेको मान्छे, त्यस्तो टेन्सनै हुँदैन।
त्यो पैसा पनि तपाईँकै हुन्छ नि त।
त्यो हुन्छ नि, सचिनको खाता आएपछि मैले चलाउने हो, मेरो खाता नभएपछि कसको आउँछ?
अबको विकल्प के सचिनलाई के गर्ने त?
अबको विकल्प अब उपचार भइरहेको छ, सबैजनाले जति सक्नुहुन्छ जहाँबाट हुन्छ सहयोग गरिदिनु होला। मिडियाकर्मी साथीहरूको नम्बर हुन्छ या मेरो नम्बरमा हुन्छ होइन, के गरेर हुन्छ सहयोग गरिदिनु होला। मेरो।
भाइ हार्दिक श्रद्धाञ्जली, तिम्रो स्वर्गमा बास होस्। जतिले तिमीलाई चिने, जतिले देखे तिमीलाई धेरै माया गर्छन्। तिम्रो बाउ नै गतिलो भएन, मेन कलौटे हो, नाम पनि मलाई थाहा छैन, कलौटे भनेरै चिने हो मैले होइन। कलौटे म धेर बोल्दिनँ। छोराछोरी जन्माइसकेपछि एउटा बाउको भूमिका निभाउनुपर्छ, त्यो तैँले सकिनस्, बुझिस्? कसैले आफ्नो छोराछोरीलाई युज गर्दैन, बरु आफू मरेर आफ्नो छोराछोरीलाई माथि उठाउने, राम्रो बाटो देखाउने काम गर्छ। तर तैँले के गरिस् थाहा छ? मैले मात्रै होइन, दुनियाँले देखाएको छ तैँले कसो गरेका छस्, उसलाई के गरेका छस्। तैँले त्यो फल तैँले पनि राम्रोसँग भेट्छस्। आफूले अर्कालाई जस्तो गर नि, आफूले त्यस्तै भेटिन्छ गाइज, होइन कलौटे? माथिबाट भगवान्ले हेरिरहेका हुन्छन्, पृथ्वी गोलो छ, घुम्दै फिर्दै आफूलाई पनि आउँछ। तँ पनि सधैँ तेरो जोबन त्यत्तिकै हुँदैन, तँ बुढो हुन्छस् एक दिन। नसक्दाखेरि तेरो छोराछोरीले तँलाई हेर, अब पाले भने त राम्रो हो एकदम, पालेनन् भने तैँले कति दुःख पाउँछस्। जे होस् तेरो हुन चाहिँ राम्रै होस्, तैँले आफूलाई आफ्नो छोरा गुमाएकोमा होइन एकदम त पीडामा त होलास्, तर मलाई यो दुई शब्द बोल्न मन लागेको थियो। पीडामा त के भन्नु त साले यार, युज गर्ने यार, त एउटा राम्रो बाउ होइनस् क्या। यदि चाहन्छस् भने त यो मिडियामा नआइज, यो युट्युबमा नआइज, तँलाई पनि युज गरिरहेको छ युट्युबले। हेर, त्यो युट्युबले उल्काएर दुई शब्द यताउता बोलेर त्यो युट्युबले भ्यू कमाएको, तँलाई त्यो भाइरल गराएको होइन, बुझिस् नि? यत्रो बुढो भइस, दुईवटा बुढी बिहे गरिस्, दुई तिनवटा कतिवटा होला सायद, छोराछोरी कतिवटा होलान्, बुद्धि भन्ने रहेनछ अलिकति पनि, बुझिस्? अरू त के भन्नु अब। मेन यो युट्युबका साथीहरू पनि एउटा फुच्चेलाई मिडियामा ल्याइसकेपछि, युट्युबमा ल्याइसकेपछि भ्यू कमाउने मात्रै नसोच्नुहोस्, उसको जिन्दगी पनि सोच्नुहोस्। तपाईँको आज 2 रुपियाँको लोभमा हेर्नु त कतिले युज गर्नुभयो उहाँलाई, बाउले मात्रै होइन, उसलाई सारा युट्युबरले युज गरेको छ क्या। अनि मेन भनेको बाटामा हिँड्दा पनि अब त्यो पैसा माग्दै बिचरा त्यो बालकको दिमाग कस्तो छ होइन, माया लाग्छ यार देख्दा पनि, भिडियो देख्दा माया लाग्थ्यो मलाई, सधैँ माया लाग्थ्यो। पैसा 10 रुपियाँ 20 रुपियाँ मागेर हिँड्छ, अनि यसो युट्युबमा के अरे भिडियो बनाएर भ्यू कमाउनलाई आमामामा छ्या, यतिसम्म अत्याचार चाहिँ नगर्नुहोस् क्या गाइज। त्यो उसको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो भन्नु त? युट्युबका साथीहरू, त्यो फुच्चेको ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भने तपाईँहरू के गर्नुहुन्थ्यो? सोच्नुहोस् त, उसको ठाउँमा आफूलाई राखेर सोच्नुहोस् त एकपल्ट, सक्नुहुन्छ? बुद्धि छैन, सक्नुहुन्न तपाईँहरूले। आफ्नो कसरी बन्छ, आफ्नो कसरी उठ्छ, अर्काको जेसुकै होस् होइन। हेल्प गर्नुभयो होला, नगरेको होइन होला, गर्नुभयो ठिक छ, त्यो तपाईँको आफ्नो ठाउँमा छ। तर जुन तरिकाले तपाईँहरूले भ्यू कमाउनु थियो त्यो तरिकाले तपाईँहरूले गर्नु भएन। मलाई धेरै अगाडि नै यो विषयमा बोल्न मन लागिरहेको थियो। म अर्काको विषयमा बोल्न त बोल्दिनँ, यसो रमाइलो गर्ने यहाँ गर्ने मान्छे हुँ होइन, तर म चाहिँ मनबाट लिन्छु क्या यस्तो कुराहरू। अर्काको जिन्दगीसँग, अर्काको फिलिङ्ससँग नखेल्नुहोस् है गाइज। आफूलाई कसैले खेल्यो भने कति रिस उठ्छ भन्ने तपाईँहरूलाई पनि परेको होला होइन। हस् त, म धेरै बोल्दिनँ। मेन कलौटे होइन, आफ्नो छोराछोरीलाई चाहिँ जे हुनु भइगयो त दुःखमा होलास् कि खुसीमा होलास् मलाई त थाहा छैन होइन, सायद त खुसीमै होलास्। मेन अब भएका छोराछोरीलाई चाहिँ राम्रोसँग राम्रो शिक्षा दे, राम्रोसँग पढा, ताकि तँलाई पनि पछि जिन्दगीमा बुढेसकाल हुँदा उनीहरूले हेरुन्, राम्रो गर। त्यो युट्युबको पछि लागेर यहाँ नकुद। अरू त के भन्नु अब, तँ आफै बुझ्ने होलास्, बुझ्ने त के उही खुली त जाँठो साराले थुक्या तँलाई होइन। अब राम्रो बनेर देखा, सक्दिनस् तैँले राम्रो बन्न कहिले नि।
आमाले म पाल्दिनँ, बाउले म पाल्दिनँ भन्दा भन्दै तिम्रो जिन्दगी त्यत्तिकै दुखैमा गयो। तिमी हट्टाकट्टा हुँदाखेरि मान्छेले कमाउने भाँडो बनाए, तर केही छैन, दुःख लुकायो बाबु। तिम्रो आत्माले शान्ति पाओस् छोरा। तर सुन्दा सम्झिँदा नि कस्तो नराम्रो लाग्ने के, मान्छे सकन्जरी कति कमाउने भाँडो बनायो, कति कमाउने भाँडो बनायो हेर त। अहिले गएपछि रोइ कराई गरेर नाटक देखाएर हुन्छ।
के हो बाबु? यता इन्टरभ्यू चलिरहेछ, देखेको छैनस्? यता फर्की के, यता इन्टरभ्यू चलिरहेछ।
More moments later.
ओर्लान के रे भने यत्रबाटै हातले आफै पाएको बच्चालाई अनि थिच्न सकिन्छ।
बाबाले कहिले पिन पिट्नु।
ए पिट्नुहुन्न? ए अरूले त्यसरी गफ हानेका हुन्?
कसम सबैलाई छोडेर गयौ है। के गर्छौ, तिम्रा बाउआमाले तिमीलाई चिन्न सकेनन्, तर बिस्तारै जाऊ है। तिमी त स्वर्गमा पुग्छौ होला, तिमीलाई जन्म दिने बाउआमा नि कसम भनेको यही नर्क देख्नेछन्।
सचिन परियार भाइलाई यिनीहरूले होइन मरेपछि पनि छोडेनन् क्या। अब जिउँदो हुँदा त यिनीहरूले राम्रोसँगले बाँच्न दिएको थिएन होइन। उनीहरू आफू घरमा बसेर दोहोरी साँझ गरेर जाँड रक्सी खाएर होइन, दुई तिनवटा बुढी घरमा लिएर बसेर सचिन परियार भाइलाई चाहिँ भिख माग्न पठाएर त्यही पैसाले आफ्नो घर चलाउने, आफ्नो पेट भर्ने गर्थ्यो होइन कलौटेको सन्तानले। अब भाइलाई मरेपछि पनि छोडेको छैन क्या। अब त्यो मान्छे, एउटा मान्छे मरिसकेपछि उसको आत्मशान्तिको लागि गर्ने कार्यहरू खुरुखुरु गर्नु होइन, त्यो इन्टरभ्यू दिनलाई भ्याइ नभ्याइ छ क्या। त्यो मुला पत्रकारहरू के भयो, त्यो युट्युबे पत्रकार मा खातेहरू तिमीहरू के भएको साला? उहाँ मान्छे मरिछ होइन, साइडमा भाइको लास छ होइन, कलौटे कुकुरलाई छेउमा लैकन साइडमा लैकन चार पाँचवटा एकैजनाले चार पाँचवटा मोबाइल तेर्स्याएर इन्टरभ्यू लिएको छ। एउटाले यहाँ मोबाइल राखेको छ, मोबाइल तलतिर क्यामेरा, फेरि त्यहाँ तलतिर मोबाइल लैने, फेरि चारैपट्टि घेरेर। आत्मशान्तिको लागि अलि राम्रो राम्रो अझ बरु भाइ अब बाँचुन्जेल त राम्रोसँगले केही दिएनन् होइन, मरिसकेपछि त होइन यसो अलिकति हुन्छ नि राम्रो गरिदियो न यार। कलौटे र कलौटेको सन्तानलाई आँखा दान दिने कि नदिने, यो गर्ने कि नगर्ने भनेर सोधेर बस्छ। त्यो साले कुकुरलाई त पैसा दियो न, त्यो लास पनि बेचिदिन्छ त्यसले। त्यो त्यस्तो खाते मादरचोद हो त्यो, त्यस्तो मादरचोदलाई इन्टरभ्यू लिएर बसेको। त्यो माटोलाई त भेट्नु बित्तिकै पुण्य गौतमलाई अस्ति कुन चाहिँ रडले हानेर कोमा पुर्याइदियो त, त्यसरी नै कोमा पुर्याइदियो हुन्छ त्यो चुतियालाई त। त्यही चुतियाले गर्दा मरेको त्यो भाइ। त्यस्तो राम्रो कला थियो, त्यस्तो होइन प्रतिभा भएको मान्छेलाई भिख माग्न लाएर राखेको थियो। त्यत्रो उसले पढाइदिन्छु भन्दा होइन, पढाइदिन्छु भन्दा पनि होस्टेल राखेर पढाउने यान त्यान भन्दाखेरि होइन यसलाई त यता यता कमेडीतिर यताउति इन्टरभ्यूतिरै नचार राख्ने हो भनेर त्यही कलौटे मादरचोदले होइन यो सबै गरेको, त्यही खातेले गर्दा मरेको हो त्यो भाइ। त्यो साले पातकीलाई त्यहीँ छोपाउ न। यो मलाई युट्युबे पत्रकारहरू कस्तो के भएको क्या यार, त्यो हुन्छ नि त्यो भाइ भर्खरै मरिछ होइन, भाइको लास्ट साइडमा छेउमा कलौटेलाई लगिकन कलौटेको सन्तानलाई लगिहरिकन मार त्यो क्यामेराकै एउटा मोबाइल यहाँ छ होइन, अनि त्यहाँ क्यामेरा यहाँ छ, अनि अर्को यहाँ छ, एउटैले चार पाँचवटा क्यामेरा बोकेर पुरै क्वेसन सोधिरहेको छ। अब त्यो कलौटे मुलालाई त के थोरै पैसा दियो भने त्यसले लास पनि बेचिदिन्छ है त्यो खाता त्यस्तो, त्यसलाई गएर सोधेको कस्तो कस्तो हुन्छ नि यार मान्छेहरू। मान्छेलाई बाँचुन्जेल त केही अलिकति राम्रो केही दिन सकेनौ होइन, जिन्दगी राम्रो बनाउन सकेनौ, मरिसकेपछि त छोडिदियो न, उसको आत्माले पनि शान्ति पाओस् यार, स्वर्गमा बास गरोस्। के भएको तिमीहरू मरेपछि नछोड्ने कि त्यो यो कलौटे कुकुरलाई त तिमीहरू के गर भने अलिक पैसा दियो होइन, त्यो भाइको मासु खा भने नि खान्छ यो चुतियाले त। यो त्यस्तो मान्छे हो यो, एउटा बाउ भएर एउटा छोरालाई हुर्काउन नसक्ने, आमाले छोडेर गयो त तेरो उस होइन, त्यो तेरो कर्तव्य होइन। यही कुकुरले मारे है, कलौटे कुकुरले मारे हो क्या, मलाई 8-10 लाख ऋण केही पनि होइन भनेर हिँड्छ। छोरालाई आएको सबै त्यो सहयोग चाहिँ आफू खान्छ होइन, अब जाँड रक्सीमा खाने, दोहोरीमा लुट उ त्यो हाल्ने, त्यो जाँड रक्सी खाएर सक्याउने, कहिले के भनेछ कहिले के भनेछ, छोरालाई उपचार गर्नु त कहाँ हो कहाँ, नाङ्गै भिख माग्न पठाएको छ, यो भनेर त्यो भनेर सिकाएर पठाएको छ। लास्टमा गएर छोरा यस्तो भयो छोरा त्यस्तो भनेर रोइराखेको छ त्यो। अझ त्यो आमा चाहिँ किन त्यस्तो होला, त्यो सौतिनी आमा भन्ने त्यो जिउँदो हुन्जेल त हेरेन होइन, यस्तो र त्यस्तो भनेर भिख माग्न पठाएर आफू घरमा बसेर भुँडी फुटाएर बसे। अहिले मरिसकेपछि त छोडिदियो न, राम्रोसँगले उसलाई उसको आत्माले पनि अलिक शान्ति पाउने गरी उसको दाह संस्कार गराओ। कस्ता कस्ता छन् यार त्यो युट्युबै पत्रकारहरू, माटोक्नेहरूलाई त त्यही बागमती खोलामा चोपाल्नु पर्ने माटोक्नेहरूलाई। मान्छेपट्टि मरेर बस्छ उहाँ त्यो कलौटे कुकुर छ होइन, चार पाँचवटा क्यामेरा लिएर बसेको छ पुरै त्यो इन्टरभ्यू लिनलाई, त्यो चार पाँचवटा क्यामेरा मोबाइल माइक सबै ठड्याएर चुतियाहरू।
साथीहरू, यिनीहरूको नाटक यो रुने चाहिँ सचिन परियारको साकै आमा, जबकि सचिन परियार जिउँदो हुँदासम्म यिनको आमालाई पनि छोराप्रति कुनै वास्ता थिएन, छोरालाई पढाउने लेखाउने भन्ने विषयमा कुनै चासै थिएन, मात्र यिनीहरूलाई कसरी भाइरल हुने भन्ने मात्रै थियो। अहिले सचिन परियारको मृत्यु भयो, मेरो बाबु मेरो छोरो भन्दै रुँदैछन्। यो नाटक होइन। हेर्नुहोस् त, एउटा गलत अभिभावकको कारणले गर्दाखेरि एउटा धेरै क्षमतावान खुबी भएको एक बाल गायकले चाहिँ आज यो संसारबाट बिदा हुनु पर्यो। अहिले हामी धेरै दुखी छौँ। छोरालाई चाहिँ भाइरल बनाउनको लागि कहिले मोबाइलमा ओछ्यानमा मुतेको विभिन्न उल्लेख गरेका क्रियाकलापहरू चाहिँ बाहिर ल्याएर उसको मस्तिष्कमा असर पारे बाबु तेजेन्द्र परियारले। अहिले चाहिँ रुवाबासी छ। विभिन्न बाहिरबाट विभिन्न अब पढाउने लेखाउने भन्ने विषयमा जुन स्पोन्सर गर्छु भन्नुभएको थियो, उहाँहरूलाई पनि पढाउन लेखाउन दिएनन् यी तेजेन्द्र परियारले। इन्द्रेणीले स्कुलमा नाम लेखाइदिएको थियो, एडमिसन गरिदिनु भएको थियो इन्द्रेणी टिमले, त्यहाँबाट पनि निकालियो, छोरालाई पढ्न दिइएन। मात्र छोरालाई यस्तै भाइरल बनाउने विषयमा नराम्रो नराम्रो हरकत गराएर चाहिँ भाइरल बनाए। अहिले हेर्नुहोस् सचिन परियारको मृत्यु भयो। हेर्नुहोस् त, तेजेन्द्र परियार बाबुको कारणले गर्दाखेरि यस्तो भयो। एउटा गलत अभिभावकको कारणले गर्दाखेरि सचिन परियार यो संसारबाट बिदा हुनु पर्यो। साथीहरू,
यस्तो रहेछ सचिन परियारको मृत्यु हुनुको भित्री कारण। अस्पतालमा उपचाररत चिकित्सकका अनुसार सचिनलाई जन्मजात भेन्ट्रिकुलर सिस्ट भएको थियो। यो दुर्लभ ब्रेन ट्युमर हो जुन 10 लाख जनसङ्ख्या मध्ये 3 जनामा मात्र हुन्छ। लामो समयदेखि स्वास्थ्य समस्यासँग लड्दै आएका सचिनलाई तीव्र ज्वरो, सास फेर्न गाह्रो हुने समस्याका कारण गत साता अस्पताल भर्ना गरिएको थियो। अस्पताल भर्ना गर्दा उनको अवस्था गम्भीर थियो। चिकित्सकका अनुसार अस्पताल भर्ना गर्दा सचिन सेप्टिक सकमा थिए। सेप्टिक सकको अवस्था भनेको शरीरमा संक्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषक तत्त्व लगायतका तत्त्वको कमी भई अवस्था गम्भीर हुनु हो। सचिनको शरीरका सबै अङ्गले क्रमशः काम गर्न छाडेका थिए। शरीरमा अक्सिजनको कमी हुँदै जाँदा अचानक हृदयघात भएपछि उनको मृत्यु भएको हो। चिकित्सकले हर सम्भव प्रयास गर्दा पनि उनलाई बचाउन नसकेको अस्पताल प्रशासनले जनाएको छ। हार्दिक श्रद्धाञ्जली सचिन परियार बाबु।
तेरो लागि बस्दा बस्दै मेरो आधी जिन्दगी गइसक्यो। अरू भाइ बहिनीले दुःख पाएन तेरो कारणले गर्दा, पढ्न पाएनन् भाइ बहिनीहरूले, बुझिस् नि? के गरेर बसिरहस् त? किन त यो खाना फेरि उता पछाडि राखेर बस्ने? के रे? अलि साह्रो बोल। के रे? अनि किन आउनुहोस् त? के रे? तैँले हिजो बेलुका नि भात खाएनस् त रे? के हो पारा? के रे? कस्तो केही होइन, खाना त्यसै खानु पर्छ पर्दैन।
के खाने हो तैँले? खाना पछि पर्दैन भने नि खाना दिस्। अनि किन खाइनस् त? किन खाइनस् त भनेको? अनि यो पाइपमा हगेर बसिरहेस् त। अनि यहाँ किन त नखाएको? हगे खाएर
हगेर बसिरहेको त्यहाँ बाहिर
यहाँ आइदियो। को त अनि तैँले टोइलेटमा गएर हग्ने हो कि यहीँ हग्ने?
बाजे
किन टोइलेटमा गएर हग्ने कि यहीँ हग्ने तैँले भन् त? अनि फेरि तैँले के नेपालमा पाइपमा हगेर यहाँ आउँदा तिमी तल्दै बस्दै गरेस् बिस्तारै आउँदा? भने तँलाई सारा जनताले हेर्छन्, अब मैले सबै हालिदिन्छु। तैँले भनेकै मानिनस्। तैँले त नटेडेर हो नि हामीलाई बाहिर हिँड्न परेपछि तैँले माग्न बाहिर तैँले हामीलाई घरबाट यहाँबाट निस्केपछि त कसरी हिँड्छस् बुझिस् नि? तेरो भिडियो देखेको तैँले? तैँले यहाँ घर आउँदा तैँले एउटा खाट टाढा ओर्लन नि सक्दिनँ भनेर हेर यस्तो डुङ डुङ टिप्न तनाएर यत्रो यत्रो बिस्तारा। अनि मैले चाहिँ तँलाई यस्तरी बिस्तारा हालिदिएर यसरी राम्रो बिस्तारा चाहिँ महँगो महँगो बिस्तारा तातो होला भनेर सुताएर त त्यस्तै हो गर्ने। अब नि अलिक साह्रो बोल, किन होइन बाहिर बोल्न सक्छस्, यहाँ मैले सोद्धाखेरि बोल्न सक्दैनस्? के अरे कस्तो सक्छु? अनि सके भए पाइपमा हगेर बस्छन् अहिले बाहर। पाइपमा हगेर बस्छन् भने
यति गरेस् त बाहिर मलाई निस्किन दिन्छन् भनेर हो को, यति गरेस् त मलाई बाहिर पठाइदिन्छन् भनेर हो फेरि।
के अरे
त्यो त हटाउनु हटाएर यति हटाएर उनीहरू भएर पनि बाहिर निस्किन नसक्ने हटाएर होइन,
के गरेर अरे?
हटाएर
अनि तैँले मेरो यहाँ पाइपमा हग्न लाग्यो बेला बाहिर जा भन्न सकिनस्? तैँले थाहा पाइरहेछस् पाइपमा हगेछ भने
निस्किँदा निस्किनको मैले भनेर थाहा पाउन छैन र।
कस्तो
खाना त खाँदै खान्न, हिजो बेलुकी होइन खाएको, अहिले नि टक्कर दिएर खाएकै छैन। फेरि
भात खान्छस् नै?
मैले भनेर त पिसाब गर्नु त जान्न यो बाहिर अझ
तँलाई कतिचोटि भन्ने, तँलाई कतिचोटि मिडियामा चाहिँ नि आएर तल चौकीमासम्म पुलिसलेसम्म चाहिँ तँलाई चाहिँ अब हामी सक्दैनौँ तेजेन्द्रजी, तपाईँ जे गरे नि गर्नुहोस् भन्ने गरेस् तैँले। दुलेर बाहिर हिँड्दाखेरि बोल्न नि सक्ने, हाँस्न नि सक्ने, गफ गर्न सक्ने सबैसित। तँलाई यहाँ घर बसेर त बोल्न नसक्ने कारण के होला भन् त? भनिहाल। के अरे अलि साह्रो बोल।
परानै नलागे जस्तो बोल्ने यहाँ भित्र बसेर फेरि
के अरे
बाहिर निस्किन पाए पनि खुसी भएर निस्केर जान्छ फेरि बाहिर।
तँलाई घर बस्दाखेरि तँलाई के हुन्छ भन् त? के हुन्छ? कस्तो केही हुन्न? यस्तो गनाउँदै बस्दै गर्छन् घर। तैँले नटेडेको कुरा होइन? तँलाई सुधार केन्द्र लगेर हालिदिउँ। अब त उमेर नि भयो त तेरो त यार, 14 वर्ष भइसकिस् त। थाहा छ तँलाई त कति वर्ष भयो भन्ने? कति वर्ष भयो म भन्ने थाहा पाएस् तैँले? कति भयो सारे? अनि 14 वर्ष मान्छेले के गर्छन् भन् त? 14 वर्ष मान्छेले त बाबुआमाले भनेको मान्छन्, बाबुआमालाई झन् अर्ती बुद्धि दिन्छन्, बाबुआमालाई उल्टै हटाउँछन् तैँले नि, यस्तो गर्छन् छोराछोरीले। बाबुआमालाई त साथ दिने बेला भयो नि तैँले त, तैँले झन् यस्तो गर्छन्। तेरो लागि बस्दा बस्दै मेरो आधी जिन्दगी गइसक्यो। अरू भाइ बहिनीले दुःख पाएन तेरो कारणले गर्दा, पढ्न पाएनन् भाइ बहिनीले, बुझिस्? तेरो पछि पछि म हिँड्दाखेरि गतिले भने जस्तो लाउन खान पाएनन्। तेरो पछि पछि हिँड्न नपर्ने भनी म देश विदेश गएर अर्का देशमा गएर भए पनि भाँडा माझ्ने, दुनियाँको देशमा गुलामी गरेर भए पनि मैले यहाँ राम्रो पैसा कमाएर तिमीहरूलाई पाल्थेँ।
तेरो कारणले गर्दा, तेरो कारणले ऊ आमाले यो भयो। तपाईँ नभएपछि यहाँ म बस्न सक्दिनँ, मैले हेर्न सक्दिनँ, मलाई टेर्दैन भन्छ। हो कि होइन सोनिया, भन् त।
हो, तर
सङ्गम के भन्छ त्यस्तो ले
लाइक
यहाँ ल्याऊ, त्यो ल्याऊ, त्यो ल्याऊ, त्यस्तो खेलाउँदैन, रोग लाउँछ यस्तो पल्टे बरु कहाँबाट ल्याएर के अरे। ल हेर त्यत्र भाइ बहिनी हेर कसरी ऊ भाइले बहिनी टन्न भात खायो, ती बहिनीले एक थाल भात खाएर नि मजाले उस गर्यो। तैँले अनि यहाँ भात नखाएसी नटेरेसी त बाहिर लहाड्छन् मलाई, भात नखाने भए नबस भन्छन् भनेर तैँले भात खाएनस्। कस्तो हो त? अनि हिजो बेलुकी नखाने, अहिले नखाने, के खाने बानी यस्तो?